मन्जिरा बोल्छ राम राम। मङ्गलम भगवान विष्णु, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज।
यसरी मुरलीधर हुँदैन।
होइन, मुरलीधर भन्दा पनि माथि जान सक्छ। यस्तो कुनै मुरलीधर नै कुनै ऊ हो त्यो अन्त होइन।
हजुर,
मुरलीधर भन्दा माथि जान सक्छ, जति पनि ठुल्ठुला गायकहरू छन् उनीहरूभन्दा माथि जान सक्छ।
बास
तर त्यसको लागि चाहिने डिसिप्लिन, रियाज, गुरुहरूको अनुसरण त्यो आवश्यक हो।
मस्ट
एक दिनमा चाहिने काफल पाक्दैन कि जाने कि जुन गीत उहाँहरूले बजाउनुहुन्छ त्यो हाम्रो रुचि होइन।
पाक्दैन।
तपाईँहरूले जस्तो परोस्नुहुन्छ आफ्नो एफएमबाट, रेडियोबाट, त्यस्तै नै जनताले सुन्छन्। त्यस हुनाले प्रत्येक चाहिँ रेडियो कर्मीहरूको चाहिँ यो कर्तव्य हो कि गीतहरू छानेर बजाउन् कि वास्तवमा यो गीत गाउने अधिकार कस कसले पाउन सक्छ, कसको गीत बजाउनु पर्छ, कसको गीत बजाउनु पर्दैन। बौला मन मेरो मान्दैन, लाख जतन गरिहारे, लाख जतन गरिहारे मान्दैन। वाल्मीकिको मरा मरा, तुलसी र भानुभक्तको राम, मन्जिरा बोल्छ राम।
राम राम।
ठाम लौसको पछ्यौरा चञ्चले रात भाग्दैछ ठाम लौसको पछ्यौरा। मैथिली जुन भाषा हो त्यो धेरै मिठो भाषा हो र म जर्मनी, बाङ्ला र मैथिली ल्याङ्ग्वेजलाई एक क्याटेगोरीमा राख्दछु म।
हाल्नुहोस्।
जय मधेस, जय मधेस, कोरस जय मधेस, जय जय मधेस, जय जय मधेस, जय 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 मधेस, जय जय मधेस, जय जय मधेस, जय जय। मङ्गलम भगवान विष्णु, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। नववर्ष नववर्ष शुभ होस् सबैलाई। आमा बुवा दिदी बहिनी दाजु समृद्ध सम्पन्न सुस्वास्थ्य हुन् नेपाली वासी। शुभ होस् सबैलाई। विक्रम सम्वत 2081। 2081। आहा रेडियो 104.5 मेगाहर्जका श्रोताहरूलाई म कलाकार मुरलीधरको धेरै धेरै प्रणाम र यो नववर्ष विक्रम सम्वत 2081 को हृदयदेखि नै धेरै धेरै शुभकामना सँगै नेपाली नेपालभित्र विश्वमा छरिएर बसिरहेका सबै नेपालीहरूको भित्र आफ्नो राष्ट्रको प्रति, आफ्नो देशको प्रति, आफ्नो मान्छेको प्रति माया बढोस्, सबैमा खुसी छाओस्, सबै समृद्ध हुन् र नेपाल राष्ट्रको दशा र दिशा सुदृढ हुँदै जाओस् भन्ने मेरो सबैमा सबैमा धेरै धेरै हार्दिक शुभकामना छ।
Wow, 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 wow. Incredible, mind blowing, superb. र यो हो सरस्वतीका वरद पुत्रको साधकको कमाल। साधकले दिने भनेको यही हो। हरेक पल पलमा संगीत छ। गजल किङ, नेपाली सांगीतिक क्षेत्र तथा नेपाली चलचित्रका भेटरन कलाकार, गायक, गीतकार, संगीतकार, अभिनेता, नेपाली सांगीतिक क्षेत्रमा गीतल परम्परा भित्र्याउनु हुने त्यस्ता महफिल उस्ताद आज हामीसँग हुनुहुन्छ मुरलीधर। उहाँलाई धेरै धेरै स्वागत गरौँ। नयाँ वर्ष 2081 सालको अवसरमा धेरै धेरै स्वागत छ। हाम्रो यो रेडियो आहाको स्टुडियो हाम्रा श्रोतालाई मन्त्रमुग्ध बनाइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
तपाईँलाई पनि हेमजी धेरै धेरै धन्यवाद छ। तपाईँले मलाई यत्रो ठुलो मञ्च दिनुभएछ, आहा रेडियोको मञ्च। र म चाहिँ नि मलाई लाग्छ अहिले हजारौँ श्रोताहरू मलाई सुनिरहनु भएको छ होला जस्तो लाग्छ मलाई। र म today I am very happy and you gave me a very big opportunity for say something for our people.
It's our honor. यो हाम्रो लागि एकदम ठुलो अवसर हो। यसको अवसरमा यहाँ पालिदिनु भएकोमा नयाँ वर्षको अवसरमा यो एउटा उपहार हामी यहाँलाई टक्र्याउँदैछौँ रेडियो आहाको तर्फबाट, सम्पूर्ण श्रोताको तर्फबाट। कृपया यो ग्रहण गरिदिनु होला यो उपहार।
ओहो,
त यो उपहार यहाँलाई आज हामी नव वर्षको अवसरमा पनि दिँदैछौँ। यसमा लेखिएको छ, popular singer, lyricist, music director, actor and living legend of Nepal, Aha star कलाकार, चैत्र मन्थ 2080 BS Muralidhar.
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद रेडियो आहालाई, रेडियो आहा परिवारलाई मलाई यति सम्मान दिनुभएकोमा म अभिभूत छु र आभार व्यक्त गर्दछु तपाईँहरूप्रति।
एकदम जोरदार ताली यसका लागि। हजुर, अब यहाँले यत्रो 50 वर्षमा दिनुभएको योगदानको एउटा सानो कोलाज प्रस्तुत गरौँ सबभन्दा पहिले, र त्यसपछि मन्जिरा बोल्छ राम राम। केही दिनपछि हाम्रो चैत्र अष्टमी पनि आउँदैछ र रामनवमी पनि आउँदैछ, र रामनवमीको अवसरमा पनि यो एउटा एकदमै राम्रो सोभिनियर हुनेछ श्रोतालाई यहाँको तर्फबाट। त्यसकारणले यहाँले 50 वर्षमा दिनुभएको योगदानको एउटा छोटो कोलाज सबभन्दा पहिले हामी प्रस्तुत गर्छौँ। All right, that was all time favorite of Muralidhar. 50 वर्ष पुरापुर अथवा भनौँ 5 दशकको यो उपलब्धि हो, त्यसै भएको होइन र पुरापुर साधनाले निखारिएको हो। गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता।
रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष प्रस्तुति कार्यक्रम आहा रेडियो भोइसमा, जुन कार्यक्रम हरेक शनिबार यही बेलामा अथवा भनौँ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म यहाँहरूले लाइभ प्रत्यक्ष प्रसारण सुन्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा। फेसबुकमा पनि यहाँहरूले रेडियो आहा सर्च गरेर इजिली हाम्रो यो प्रसारणलाई इन्जोय गर्न सक्नुहुन्छ। आज पनि फेसबुक पेज मार्फत हामीलाई ह्याप्पी न्यू इयर भन्दै हाम्रा थुप्रै श्रोता आइसक्नु भएको छ र उहाँहरूले मुरलीधरज्यूलाई सुन्नको लागि तयार भएर बस्नु भएको छ नयाँ वर्षमा। सिमला सिमु, त्यसैगरी अर्जुन याक्खा अनि मिना श्रेष्ठ, गुणराज खड्का, सुमित जयसवालले रेस्पेक्ट टु लेजेन्ड भन्नुभएको छ। युक्त प्रसाद श्रेष्ठजी, उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone। र यो कार्यक्रमलाई यहाँहरूले हाम्रो युट्युबमा पनि इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। यसमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि यहाँहरूले नबिर्सिनुहोला। र यही जानकारीको साथसाथै हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्छौं। आज नयाँ वर्षको नयाँ उमङ्गमा यहाँहरूलाई शुभकामना दिनको लागि नेपाली संगीत, साहित्य, कला, अभिनयका एउटा सेतु, नेपाल र भारतका पनि एक सेतु, एउटा ब्रिजका रूपमा रहनुभएका लिभिङ लेजेन्ड हामीसँग हुनुहुन्छ। यो ह्याप्पी न्यू इयरमा यहाँहरूको नव वर्षको नव उमङ्गलाई अझ पनि जोरदार बनाउनको लागि मुरलीधरज्यू, उहाँले आज थुप्रै कुराहरू व्यक्त गर्नुहुनेछ। त्यसैले stay with us and don't go anywhere, कहीँ पनि नजानुहोला रेडियो छोडेर र हाम्रो यो युट्युब च्यानल छोडेर भन्दै अब म सबभन्दा पहिले उहाँलाई परिचय दिँदाखेरि भन्न चाहन्छु कि जीवनका 68 वसन्त पार गर्दा ताका, जुन उहाँको जन्म भएको मूल घर जन्मस्थान औरही सिराहा र पण्डित नथुनी मिझार र उजेली देवी मिझारका पुत्र मुरलीधर को अहिले हालको बसाई भैँसेपाटी ललितपुर छ भने उहाँको जन्मस्थान औरही सिराहा हो। नेपाल र भारतका सेतुका रूपमा हुनुहुन्छ। मुम्बईमा पनि उत्तिकै लोकप्रिय अभिनेता, यस अर्थमा कि उहाँको यो मिस्टर इन्डिया चलचित्रको अभिनयदेखि लिएर हम दो हमारे दो, नक्सलाइट, गंगाधाम, त्यसैगरी कसम पैदा करने वाले की अनि भवानी जंक्शनदेखि लिएर मासुका चलचित्रसम्म, शक्ति चलचित्रसम्म, मैं आजाद हूं भन्ने चलचित्रसम्म पनि उहाँले जोरदार अभिनय गर्नुभएको छ र बलिउड क्षेत्रलाई पनि ठूलो योगदान दिनुभएको छ। नेपाली चलचित्रमा पनि सम्झना, साइनो, कन्यादान, भैरव, काँडेतार, कुरुक्षेत्र, चक्रव्यूह, पृथ्वीदेखि लिएर थुप्रै चलचित्रमा बेजोड अभिनय गर्नुभएको छ। उहाँको पछिल्लो अभिनय काँडेतारमा पनि झल्किन्छ। भैरवमा त उत्तिकै निखिल उप्रेतीसँगको एकदमै राम्रो उहाँको जुगलबन्दी थियो, त्यो त निकै प्रशंसनीय थियो। र त्यसैगरी उहाँको 2030 सालमा रेकर्ड भएपछि उहाँले पछाडि फर्केर हेर्नु परेन र 18 वर्षको उमेरमा पहिलो गीत उहाँले रेकर्ड गराउनुभयो र त्यसपछि उहाँ निरन्तर यो क्षेत्रमा लागि पर्नु भएको छ। त्यसैगरी उहाँको तृष्णा, मायाको गाँठो, आँखाको भाका जस्ता थुप्रै एल्बमहरू आएका छन्। गीतल परम्परालाई पनि उहाँले अगाडि लिएर आउनुभयो। उहाँको एकल एल्बम नै 2046 सालमा बजारमा आएको थियो र यसरी विभिन्न किसिमका नाटक, वानक प्लेदेखि लिएर थुप्रै ठाउँमा सहभागिता जनाउँदै आउनुभएका मुरलीधरले राजा वीरेन्द्रको, तत्कालीन राजा वीरेन्द्रको राज्याभिषेक पदकदेखि लिएर मैथिली फिल्म बनाए बापत सिराबाट मिथिला महोत्सवमा राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको हातबाट पुरस्कार प्राप्त गर्नुभयो। विद्यापति पुरस्कारदेखि लिएर विभिन्न राष्ट्रपति विद्यादेवी भण्डारीबाट यो पुरस्कार पनि प्राप्त गर्नुभएको छ। युएसएका विभिन्न स्टेटमा उहाँले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ भने नेपाल भारतका विभिन्न स्थानमा पनि विभिन्न सोज उहाँले दिनुभएको छ। अहिले हाल उहाँ कलाकार सङ्घदेखि लिएर विभिन्न नेपाल चलचित्र निर्देशक सङ्घमा पनि आबद्ध हुनुहुन्छ र आजको यो कार्यक्रममा भने उहाँले सबभन्दा पहिले सुरुवात गर्नुहुने भएको छ रामनवमी जुन चाँडै आउँदैछ यसको अवसरमा मन्जिरा बोल्छ राम राम, यो एउटा गजबको गीतबाट, एउटा भजन शैलीको यो गीतबाट उहाँले सुरुवात गर्नुहुने भएको छ। त मुरलीधरज्यू, यो एउटा जुन सौगात यहाँले दिँदै हुनुहुन्छ मन्जिरा बोल्छ राम राम, यसबाट आजको यो नयाँ वर्षलाई अझ उमङ्गमय बनाऊ, किनभने यो सन्देश यहाँको रामनवमीका लागि पनि हो र नयाँ वर्षका लागि पनि हो। किनभने अब राम नामबाटै प्रारम्भ गर्नु भने त यो जति शुभ के होला र हाम्रा लागि। त जाओस्, मन्जिरा बोल्छ राम राम, live in concert Muralidhar, only on Radio Aha 104.5 megahertz. Here we go.
धन्यवाद।
सबभन्दा पहिला त अहिले चैत्र नवमी, अब रामनवमी पनि आउँदैछ र यसले हाम्रा जति पनि सनातनीहरू छन् नियम निष्ठाले यो चैत्र नवमीलाई को उपासनामा लागेका छन् र केही दिनपछि रामनवमी पनि आउँदैछ। नेपालीहरूको सौभाग्य भनौँ कि यो धरती जहाँ हुन त जति पनि ऋषि मुनि देवता जति छन् सबै यही धरतीमा जन्मिनु मन पराउनु भएर यही जन्मेका छन्, जन्मेका थिए सबै।
शिव पार्वतीको देश
र सौभाग्यको कुरा भ्रिकुटीदेखि लिएर तारादेखि लिएर अर्निकोदेखि लिएर कतिको नाउँ भन्नु नेपालीहरूलाई सब थाहा होला।
अग्निको,
र त्यसपछि सीता, जसलाई किशोरीजी पनि भन्छन्, जानकी भन्छन्, वैदेही भन्छन्, अनेकौं नामले उहाँलाई मान्छेले माया गर्छन्, पूजा गर्छन्, मान्दछन्। यो पुण्य धरती नेपाल हो। त्यसभन्दा पनि ठुलो कुरो कि हाम्रा चाहिँ नि पुरुषोत्तम श्री रामचन्द्र भगवान जो चाहिँ नि हाम्रो नेपालको चाहिँ नि ज्वाइँ बनेर आए, यो पनि एउटा हाम्रो देशको धेरै ठुलो गर्वको कुरा हो। पुरुषोत्तम भगवान रामचन्द्र स्वयं चाहिँ नि नेपालको जनकपुरमा आएर, धनुषामा आएर उहाँले शिवगाण्डीवलाई तोडेर स्वयंवरमा चाहिँ नि सीताजीलाई अर्धाङ्गिनी बनाएर अयोध्या लग्नुभयो।
हजुर
अब त्यति बेलाका कुरा हुन्, तर अहिलेसम्म त्यो मान्यता, त्यो प्रतिबद्धता, त्यो मित्रता, आत्मवेदिता, मित्रवेदिता सबै चाहिने नेपाल र भारतमा अहिले पनि सँगै छ। सबैले एकअर्काको इज्जत गर्छन्, सबैले एकअर्काको स्वागत गर्छन्। जे भए पनि त्यस हुनाले यो अवसरमा चाहिने म अहिले अस्ति नै अयोध्यामा राम जन्मभूमिमा पुनः पुरुषोत्तम श्री रामलाई उहाँको आफ्नो घर पाउने अवसर पनि भयो।
हो,
भगवानलाई पनि यस्तो चाहिँ प्राण प्रतिष्ठा भयो।
प्राण प्रतिष्ठा भयो,
500 वर्षसम्म पुरुषोत्तम राम बाल रामलाई पर्खनु पर्यो आफ्नो घरमा हुनको लागि, र उहाँ आएर चाहिँ त्यहाँ प्राण प्रतिष्ठा भयो। र सनातनीहरू झन् झन् चाहिँ एकदम के भन्नु मसँग शब्द छैन, कति उत्साहित भएर राम राम राम। अहिले पुरा यो भारतीय द्वीप नै राममय भएको छ। त्यसै हुनाले यो राम नामको जुन एउटा हो, यो रामको चाहिँ नि आराधना सबैले गर्छन् र गर्नु पनि पर्छ। त्यसैमाथि एउटा भजन मैले लेखेका थिएँ।
कृपया।
यो भजन लेख्नलाई मलाई आयुर्वेद शिरोमणि ऋषि आचार्य बालकृष्णज्यूले मलाई प्रेरित गर्नुभएको थियो। अनि म उहाँबाट प्रेरित भएर चाहिँ यो राम भजनमाथि, रामजीमाथि मैले यो भजन लेखेको प्रयास गरेको हो। अलि यो बुझ्ने कुरा छ कि मन्जिरा बोल्छ राम राम राम, मन्जिरा बोल्छ राम राम राम, मृदङ्गले बोल्छ राम राम राम, मन्जिरा बोल्छ राम राम राम, मृदङ्गले बोल्छ राम राम राम, जब निर्जीव लोहा लकडी चाम बोल्छ राम राम, जब निर्जीव लोहा लकडी चाम बोल्छ राम राम, तिम्रो जिउनु छ बेकार नबोले राम राम राम, मन्जिरा बोल्छ राम राम राम। कस्तो राम्रो लाइन निस्केर आएछ कि जब निर्जीव लोहा लकडी छाला बोल्छ राम राम भने त तिम्रो जिउनु छ बेकार। तिमीले यदि राम नाम बोलेनौ भने बेकार छ तिम्रो जिन्दगी। जब मन्जिराले बोल्छ राम, मृदङ्गले बोल्छ राम, तिमी किन बोल्दैनौ राम?
वाह।
मन्जिरा बोल्छ राम राम। भवरा गुन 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 गाउँछ राम राम। भवरा गुन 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 गाउँछ राम राम। भवरा गुन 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 गाउँछ राम राम। चरा चुरुङ्गी चुन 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 गाउँछ राम राम। पर्वत पाखा खोला नाला गाउँछ राम राम। पर्वत पाखा खोला नाला गाउँछ राम राम। तिम्रो जिउनु छ बेकार नबोले राम राम राम। मन्जिरा बोल्छ राम राम। भटकेर लाख 84 योनि मानव जीवन पायो। मानव जीवन पायो। मानव जीवन पायो। भटकेर लाख 84 योनि मानव जीवन पायो। शक्तिमान प्रभुको महिमा कसरी नबुझ्न पायो। शक्तिमान प्रभुको महिमा कसरी नबुझ्न पायो। लाखौं तरेछन् जपेर दुई अक्षरको नाम। वाल्मीकिको मरा मरा तुलसी भानुको राम। तिम्रो जिउनु छ बेकार नबोले राम राम राम। मन्जिरा बोल्छ राम राम राम। मृदङ्गले बोल्छ राम राम राम। जब निर्जीव लोहा लकडी चाम बोल्छ राम राम। तिम्रो जिउनु छ बेकार नबोले राम राम राम। मन्जिरा बोल्छ राम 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 राम।
Wow, great, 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 fantastic, fantabulous, mind blowing, superb.
धन्यवाद, धन्यवाद।
अब यसको बारेमा जति व्याख्या गरे पनि कमै हुन्छ मुरलीधरज्यू। आज पनि यो 68 वर्षमा यो सबै जोस जागर, यो जुन प्रकारको एक प्रकारको छ नि एउटा औरा भन्छन् नि हजुरको चाहिँ भित्रबाट निस्कने आगो, यसको सूत्र भनिदिनु न नयाँ जेनेरेसनलाई। म यो के चाहँदैछु भने नि, मुरलीधरको अभिनय र गायनको आजसम्मको अनवरत सफलताको सूत्र के हो?
यो प्रश्न, यसको जवाफ त्यति कठिन पनि छैन र त्यति सजिलो पनि छैन।
पनि छैन। होइन, कतिले बाल्यकालबाट देखि सुन्दै आएका होलान् मुरलीधरलाई। म स्वयं पनि सानै थिएँ होला, युवाकालमा थिएँ, आज पनि हजुरको सानिध्यतामा छु म। र यो जुन छ नि, एक प्रकारले यो सुन्दाखेरि जसले सुनिरहेको छ, जसले सुन्ने सौभाग्य पाएका छन् हाम्रा दर्शक श्रोताले, उहाँहरू सबैलाई भनिदिनुहोस् कि यो अभिनय सम्पूर्ण कुराको यहाँ जुन सेतु हुनुहुन्छ, अभिनयको पनि गायनको पनि, यो सब पण्डित जसराजको सानिध्यता, यो साधनाकै प्रतिफल हो या के छ यसमा यस्तो सफलता पाउनको लागि र यस्तो ठुलो यहाँको यो भनौँ न एक प्रकारको जुन प्रकारले पर्फर्मेन्स गर्नुहुन्छ त्यो पर्फर्मेन्स दिनका लागि?
सबभन्दा ठुलो कुरो त के हो भने हेमज्यू, सबभन्दा ठुलो आशीर्वाद भनौँ अथवा म प्रेरित भएको म आफ्नो पूजनीय बुवा र पूजनीय आमाबाट। साँच्चै भनौँ भने मेरो बाल्यकालदेखिकै गुरु पिता हुनुहुन्थ्यो र उहाँ मेरी आमा पनि।
पिता नै हुनुहुन्थ्यो हजुर, उहाँ पनि पण्डित।
उहाँको पण्डितको उपाधि त यो इलाहाबाद साहित्य समितिले उहाँलाई साहित्य अलङ्कारको पदवी दिएर गर्नुभएको थियो, तर उहाँ कहिले पनि आफूलाई पण्डित लेख्नु भएन। अब म पनि पर्फर्म गर्छु बाहिर पनि, जहाँ पनि इन्डियामा, त मेरो पनि नाम एनाउन्स हुन्छ पण्डित मुरलीधर, पण्डित मुरलीधर भनेर मेरो नाउँ मञ्चमा पद्मविभूषण सङ्गीत मार्तण्ड पण्डित जसराज जी के प्रिय शिष्य पण्डित मुरलीधर जी आप लोगों के सामने प्रस्तुत कर रहे हैं, यसरी एनाउन्समेन्ट हुन्छ मञ्चमा। तर म पनि यहाँ पण्डित सण्डित केही म यस्तो लगाउँदिनँ। तपाईँले सोध्नु भएको थियो कि प्रेरणा प्रेरित आमा बुवाबाट भएको, यसो पनि हेरौँ भने सङ्गीत मैले विरासतमा पाएको। हाम्रो बुवा मभन्दा पहिला नै मुम्बई पुगेर पण्डित ओमकारनाथ ठाकुरको गुरु शिष्य परम्परामा उहाँले पनि सङ्गीत सिक्नु भएको थियो। एक दुई वर्ष बसेर उहाँ चाहिँ नि उहाँको नयाँ नयाँ बिहे भएको थियो 2 वर्ष पहिला। फेरि चाहिँ गौना हुन्छ नि मधेसमा, त्यो गौनामा गाउँ फर्कनु भयो। त्यसपछि चाहिँ नि फर्केर मुम्बई जानु भएन, फेरि गाउँमै बसिहाल्नुभयो। तर सङ्गीतको धेरै सङ्गीताचार्य हुनुहुन्थ्यो उहाँ, उहाँबाट धेरै कुरो सिकेँ मैले। अर्को कुरा के छ भने गीतामा श्रीकृष्णले भन्नुभएको छ कि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर् माते सङ्गोत्स कर्मणि।
र अर्को यो पनि सफल असफल हुनु एउटा अर्कै कुरा हो, तर आफ्नो कर्मबाट चाहिँ कहिले पनि पछि हट्नु हुँदैन। म यो क्षेत्रमा लागेका, सङ्गीतको क्षेत्रमा अथवा अभिनयको क्षेत्रमा लागेका युवाहरूलाई म सिख त म भन्दिनँ, मैले भोगेको कुराहरू एउटै भन्न चाहन्छु कि लगन र कडा मेहनत, हार्ड वर्क, यो मिनिङ मतलब राख्दछ।
वर्क।
र एउटा कुरा मैले जुन अनुभव गरेको, कुनै पनि गुणीजनको अगाडि गएर चाहिँ नि उनीहरूसँग चाहिँ नि आर्गुमेन्ट नगर्ने,
यो एउटा असल व्यक्तिको पनि कुरा हो र एउटा साधकमा त यो झन् हुनै पर्यो।
किनभने कुनै पनि अग्रजले केही कुरा भन्नुहुन्छ भने उहाँले भोगेको मात्रै, उहाँले देखेको कुराहरू मात्रै भन्नुहुन्छ। त्यो कुरालाई मात्रै सुन्नुपर्छ, मनन गर्नुपर्छ। जरुरी छैन कि अग्रजले भनेका सबै कुरा हामीले मान्नै पर्छ, त्यो पनि जरुरी छैन। तर उहाँले केही त राम्रो कुरा गर्नुभएको होला, त्यो कुरालाई चाहिँ नि आत्मसात गरेर हामीले अगाडि बढ्नु छ, हामीले मेहनत गर्नुपर्छ।
एकदम राम्रो, एकदम राम्रो।
सङ्गीतमा छौँ भने हामी कुनै राम्रो गुरुको चाहिने खोजी गरेर सङ्गीत विधा के हो त्यो बारेमा सिकौँ। हामी आधुनिक गाउन चाहन्छौँ अथवा पप गाउन चाहन्छौँ अथवा शास्त्रीय सङ्गीत गाउन चाहन्छौँ, केही फरक पर्दैन, अथवा वेस्टर्न गाउन चाहन्छौँ, केही फरक पर्दैन। तर जुन उपासना हो, जुन साधना हो, त्यो सङ्गीतको साधना, त्यो रागहरूको जानकारी आधुनिक गीत गाउनेलाई पनि हुनुपर्छ, पप गाउनेलाई पनि हुनुपर्छ, फिल्ममा गाउनेलाई पनि हुनुपर्छ। एउटा त कुरा सत्य नै हो कि यो सङ्गीत अभिनय जति पनि हो, एउटा मलाई लाग्छ कि यो भगवानको एउटा then हो।
मैले यो यहाँको अहिलेलाई कम्प्लिट आन्सर पाएँ, मैले अहिलेलाई कम्प्लिट आन्सर पाएँ, किनभने यहाँले भन्नुभयो जन्मजात थियो यहाँको त्यो अनुशासन, त्यो साधना। बस यति भनिदिनुहोस्, हामी अहिले ब्रेकमा जान्छौँ, न्युज ब्रेकमा, त्यसपछि फर्केर आउँछौँ।
हजुर हजुर।
सम्पूर्ण कुरा भन्नुभयो, साधना हुनुपर्छ, एकदम डिसिप्लिन हुनुपर्छ, आफूले पनि असल व्यक्ति बन्नुपर्छ, मुख फर्काउनु हुँदैन, आफू जन्मजात पिताको सानिध्यता भएका कुरा पनि ल्याउनु भयो, आन्सर धेरै आयो। तर अहिलेकाहरू तुरन्तै नाम दाम ख्याति कमाऊ भनेर जुन होडबाजी छ, यसरी सङ्गीत हुँदैन, होइन? बस एक लाइन यति भनिदिनुहोस्।
अब तपाईँले सबै भनिदिनु, मैले के भन्ने छु।
होइन, अहिले जुन तातै खाउँ जली मरौँ, तुरन्तै नाम दाम ख्याति कमाइहालौँ भनेर लाग्छन् नि, लोभ गर्छन् नि, यसरी सङ्गीत हुँदैन नि त।
सङ्गीत अब हाम्रा जति पनि युवाहरू छन्, एउटा कुरा त छ
यसरी मुरलीधर हुँदैन।
होइन, मुरलीधर भन्दा पनि माथि जान सक्छ। यस्तो कुनै मुरलीधर नै कुनै ऊ हो त्यो अन्त होइन, मुरलीधर भन्दा माथि जान सक्छ।
हजुर,
जति पनि ठुल्ठुला गायकहरू छन् उनीहरूभन्दा माथि जान सक्छ।
बस
तर त्यसको लागि चाहिने डिसिप्लिन, रियाज, गुरुहरूको अनुसरण त्यो आवश्यक हो।
मस्ट
एक दिनमा चाहिने काफल पाक्दैन कि काफल पाक्नलाई पनि टाइम लाग्छ।
पाक्दैन। बस अहिलेको लागि हामी टाइम चेकमा जान्छौँ, फर्केर न्युज पछि आउनेछौँ। Stay with us. भर्खर सुरुवात भएको छ भन्नुभयो मुरलीधर, त्यो कुनै अन्त होइन, अब मुरलीधरको त सुरुवात भइरहेको छ, त्यो सुरुवात हामी फेरि अब लिएर आउनेछौँ। अहिलेको लागि let's go for time check. All right, welcome back. यहाँहरूलाई पुनः स्वागत छ श्रोता तथा दर्शक। हाम्रो यो एक्सक्लुसिभ कार्यक्रम आज नव वर्ष 2081 सालको पहिलो दिन नव उमङ्गमा कार्यक्रम आहा रेडियो भोइस सुन्दै हुनुहुन्छ। मात्र रेडियो आहा 104.5 मेगाहर्ज, आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा हाम्रो फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले सर्च गरेर श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले हेर्दै हुनुहुन्छ। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र अवश्य पनि आज हामीसँग हुनुहुन्छ एक विशेष व्यक्तित्व कि नेपाली सांगीतिक क्षेत्रका भेटरन कलाकार, साथसाथै गायक, गीतकार, संगीतकार अनि अभिनेता अनि नेपाली सांगीतिक क्षेत्रमा गीतल परम्परा भित्र्याउनु हुने त्यस्ता गजल किङ महफिल उस्ताद मुरलीधर आज हामीसँग हुनुहुन्छ। त मुरलीधरज्यू, यहाँलाई पुनः फेरि स्वागत गर्छु म।
धन्यवाद, धन्यवाद।
र अब यो स्वागत सँगसँगै अहिले भर्खरै एउटा जुन हामीले यहाँको लाइभ आज हार्मोनियम ल्याउनु भएको छ, आफ्नो यति राम्रो हार्मोनियम यहाँ छ र यहाँले लाइभ पनि सुनाइदिनु भयो, मन्जिरा बोल्छ राम राम जस्ता गीतहरू पनि यहाँले सुनाउनु भयो। यी गीतहरू जुन छन् नि, अब उडायो सपना सबै हुरीले त एउटा नोस्टाल्जिक गीत भइहाल्यो, त्यो सदाबहार गीत। तर अहिले जुन पछिल्लो चरणमा आएका गीतहरू कतिपयलाई थाहा छैन। हामी त यो रेडियोबाट प्रमोट गरिरहेछौँ होइन, जाग हे जाग तपाईँले बनाउनु भएको छ, त्यस्तै तपाईँले एकदम स्वाभिमानका गीतहरू पनि राम्रा राम्रा बनाउनु भएको छ होइन। त यस्ता मिठा गीतहरू अब कुन वेबाट प्रमोट हुँदैछन् मुरलीधरका? जसरी पहिला त रेडियो नेपाल थियो, गरिन्थ्यो, आजभोलि तपाईँले जुन सुनाइरहनु भएका गीतहरू छन्, नयाँ नयाँ गीतहरू, अब अहिले त हामीले यो सारा महिना आहा स्टार कलाकारका रूपमा चैत्र महिनाभरि इन्जोय गर्नुभयो, यो कस्तो लाग्यो यहाँलाई त्यो पनि भनिदिनुहोस्। निकै राम्रो गीत रमेश कोइरालाको शब्दमा ज्योति प्रकाशको सङ्गीतमा जुन गीत बज्यो महिनाभरि श्रोताले इन्जोय गर्नुभयो यहाँलाई। 3 बजेदेखि 4 बजेसम्म र राति 9 बजेदेखि 10 बजेसम्म पनि यहाँका गीतहरू सुन्नुभयो, गीतलहरू सुन्नुभयो। त उहाँहरूलाई पनि सम्बोधन गरिदिनुहोस् र यो भनिदिनुहोस् कि अब तपाईँका नयाँ प्रस्तुतिहरू कसरी प्राप्त हुन्छन्, कसरी श्रोता दर्शकले इन्जोय गर्न पाउनुहुन्छ? पहिला त रेडियो नेपाल थियो होला, अब के छ त्यस्तो?
होइन, यो त एउटा अब के भएछ भने एउटा नयाँ ढङ्गले मान्छेहरू आफ्नो आफ्नो गीत प्रमोट गर्दैछन्। पहिला त रेडियो नेपालमा जुन गाना श्रोताहरूले मन पराउँथे त्यो गीतहरू चाहिँ नि कालजयी भएर जान्थे। हाम्रो स्वर सम्राट नारायण गोपाल दाईका गीतहरू जम्मै रेडियोमै बजेर चाहिँ नि कालजयी गीतहरू बनेका छन्।
हो,
उहाँले मिठो पनि गाउनुभएको छ, प्रेमध्वज प्रधानजीले गाउनुभएको छ, फत्तेमानजीले गाउनुभएको छ। रेडियो त्यति ताकामा त त्यो चाहिँ नि युट्युब थिएन, फेसबुक पनि थिएन, केही थिएन।
केही पनि थिएन। हो,
तर उनीहरूको आवाजमा उनीहरूको त्यति बेलाका सङ्गीत कम्पोजरहरू, शब्दकारहरू, लेख्नेहरू यस्तो यस्तो शब्द लिएर आउँथे कि मान्छेलाई चाहिँ नि त्यो शब्द आत्मामा लाग्थ्यो, मस्तिष्कमा लाग्थ्यो, दिमागमा लाग्थ्यो, आनन्द उठाउँथे। अहिलेको जुन परिपाटी चलेको छ त्यो चाहिँ नि अब यो सायद केही हाम्रा सर्जकहरू रिसाउँछन्, तर अहिले भेडचाल भएछ कि गीत लेख्न आउँदैन गीतकार बनिरहेछन्, गीतल लेख्न आउँदैन गीतलकार बनिरहेछन्। अब रिसाउनुहुन्छ भने रिसाउनुहोस्, मलाई त्यसको कु छैन, तर चाहिँ नि गीतकार नै बन्नुहुन्छ भने यस्तो गीत लेख्नुहोस् कि त्यो तपाईँको गीत नहोस्, त्यो सबैको गीत होस्, अनि मात्रै त्यो गीत चाहिँ नि पपुलर हुन्छ, त्यो गीतलाई श्रोताले मन पराउँछन्। तपाईँले आफै आफ्नै लागि लेख्नुहुन्छ भने त्यो गीत तपाईँको किताबमा पुस्तक छापेर राख्नुहोस्। तपाईँ कसैको इच्छा होला भने हेर्छ अथवा किन्छ। अहिले त पुस्तक किन्ने परम्परा नै हराइसक्यो, केही छैन, पुस्तक किन्दैन। त्यस हुनाले अहिलेको जुन परिपाटीमा पपुलर हुनको लागि मान्छेहरू च्यानल खोल्छन् युट्युबमा, यस्तो नराम्रो शब्दहरू गीतमा राखेका हुन्छन्, त्यसले लाइक गर्नेहरू पनि युवा नै हुन्छन्, किनभने युवाहरूले त्यस्तो शब्दहरूलाई मन पराइदिनुहुन्छ। त्यही युवाहरू चाहिँ नि 25 कटेर 30 35 कटेर गयो भने त्यो गीतमा त्यो युवाले मन पराउँदैन त्यस्तो गीत।
अनि बल्ल सत्यता थाहा हुन्छ, साधना थाहा हुन्छ, होइन,
अनि बल्ल साधना पनि थाहा हुन्छ र गीत कुन सुन्नुपर्छ त्यो कुरा पनि आफ्टर 35-40 नै मान्छेले उ गर्छन्।
थाहा हुन्छ।
त्यस हुनाले अहिले जुन मान्छे पपुलर भइरहेछन्, अश्लील गीतहरू चाहिँ नि कम्पोज गरेर, गीतहरू लेखेर, त्यस्तै प्रकारले गाएर, त्यस्तै प्रकारको भिडियोहरू बनाएर अपलोड गर्छन् युट्युबमा र पपुलरिटी चाहिँ नि कमाउँछन्। त्यसबाट नो डाउट त्यसबाट उनीहरूलाई चाहिँ नि आर्थिक आम्दानी पनि हुन्छ, यो पनि सत्य हो। र हुन सक्छ कि युवाहरू पैसा कमाउनको लागि पनि त्यस्तो चाहिँ नि कृत्य गर्छन् होला कि जस्तो लाग्छ मलाई। किनभने हेमज्यू, म अहिले एफएममा, रेडियोमा नयाँ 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 पुस्ताका गायकहरूको गीत सुन्छु कि मलाई धेरै राम्रो लाग्छ। यस्तो मिठो आवाज छ, केटीको अथवा केटाको एकदम माझिएको आवाजहरू छ, राम्रो आवाज छ, मिठो गाउँछन् सबैले, तर भल्ता गीत नगाउन् कि म यो चाहिँ नि रिक्वेस्ट गर्न चाहन्छु। न गीत गाउन् शब्द हेरेर, सङ्गीत हेरेर गाउन्, अनि त्यही गीत चाहिँ नि पछि गएर कालजयी जस्तो गीत हुन्छ। यो अब त बलिउडमा पनि
सस्तो लोकप्रियताका लागि सस्तो शब्दमा गाउनु भएन।
भएन। Yes, right, this is the answer, actually accurate answer. त्यस हुनाले म एउटै कुरा भन्न चाहन्छु, अब पपुलर हुनको लागि त एफएमहरूले गीत बजायो भने, जस्तो तपाईँको आहा रेडियो हो, यसले पनि म सुन्दछु, तर तपाईँको च्यानलबाट, मतलब एफएमबाट, रेडियोबाट मैले अश्लील गीतहरू सुन्ने मतलब मैले सुनेको छैन।
हजुर, हामी एकदम छानेर बजाउँछौँ।
तपाईँले जति पनि गीत बजाउनुहुन्छ त्यो चाहिँ नि अथेन्टिक, मतलब मौलिकता सँगसँगै शब्दलाई हेरेर गर्नुहुन्छ, सङ्गीतलाई कस्तो छ, गायक कस्तो छ, त्यसरी तपाईँ बजाउनुहुन्छ।
भनेपछि अरू मिडियालाई पनि तपाईँ यही सन्देश दिनुहुन्छ, अरू रेडियोलाई पनि कि?
त्यो म भन्ने लागेको थिएँ कि अरू मिडिया, अरू एफएमहरूलाई पनि म यही भन्न चाहन्छु कि राम्रो गीत बजाउनुहोस्, जसले गर्दा सर्जकहरूले, जसले राम्रो सर्जक गर्छ, यति मेहनत गरेर गीत बनाउँछ, गाउँछ, कति लगानी गर्छ, तपाईँहरूले त्यो गीत बजाउ, त्यस्तो गीतहरू बजाउनुहुन्छ भने त्यो श्रोता पनि त्यस्तै प्रकारको चाहिँ निर्मित हुन्छ कि श्रोताहरू पनि त्यस्तै बन्छन् कि।
हजुर,
किनभने घरमा जुन खाना पाक्छ त्यो खाना त खानै पर्छ। त्यो आमाले त्यो बानी बसाउँछ कि बाबु यो खाना खा, यो खाना राम्रो हुँदैन, यो पेटको लागि राम्रो हुँदैन, स्वास्थ्यको राम्रो लागि हुँदैन, राम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन, नखा। तर त्यही चाहिँ होटलमा जान्छ भने विभिन्न अर्डर दिएर खान्छन्, पिज्जा खान्छन्, बर्गर खान्छन्, के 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 खान्छन्, जुन हाम्रो भोज्य पदार्थ नै होइन। हामी जुन भूभागमा छौँ, जुन परिवेशमा छौँ, जुन वातावरणमा छौँ, जुन हाम्रो जलवायु हो, त्यो हिसाबले यो भोजनहरू हाम्रो मतलब एसियावासीको लागि त्यो भोजन होइन। खैर जे भए पनि त्यस्तै म भन्न चाहन्छु कि जुन गीत उहाँहरूले बजाउनुहुन्छ त्यो हाम्रो रुचि होइन। तपाईँहरूले जस्तो परोस्नुहुन्छ आफ्नो एफएमबाट, रेडियोबाट, त्यस्तै नै जनताले सुन्छन्। त्यस हुनाले प्रत्येक चाहिँ रेडियोकर्मीहरूको चाहिँ यो कर्तव्य हो कि गीतहरू छानेर बजाउन्, कि वास्तवमा यो गीत गाउने अधिकार कस कसले पाउन सक्छ, कसको गीत बजाउनु पर्छ, कसको गीत बजाउनु पर्दैन। यो जबसम्म हुँदैन यो एफएमहरूले तबसम्म चाहिँ नि।
भनेपछि यसको आन्सर यो पनि हुन सक्छ, उही एउटा गीत थियो नि, कौन कहता है भगवान होता नहीं तुम उसे पुकारते नहीं भने जस्तो मुरलीधर हुनुहुन्छ त्यहाँ सदा, उहाँका गीतहरू पनि छन्, तर पुकार्नु पर्यो। भनेपछि मैले पुकारेँ, मैले मुरलीधरका गीत पाएँ, बजाएँ। अब यसबाट शिक्षा लिनु पर्यो कि तपाईँका राम्रा राम्रा गीतहरू तयार छन्, बस तपाईँलाई पुकार्नु पर्यो, खोज्नु पर्यो, बजाउनु पर्यो, अनि बल्ल यसको उत्तर यही नै हुन्छ जस्तो लाग्यो मलाई। यसको पर्फेक्ट आन्सर यही हो जस्तो लाग्यो।
एउटा गीत म सुनाउँछु तपाईँलाई, अहिले रेकर्ड भएको छैन।
हजुर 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 हजुर, अब पुकारेँ, सुन्दैछु होइन।
बौला मन मेरो बौला बौला मन मेरो बौला मन मेरो मान्दैन,
वाह वाह,
बौला मन मेरो मान्दैन। लाख जतन गरिहारे, लाख जतन गरिहारे मान्दैन। हो बौला मन मेरो मान्दैन। अगाडि सुन्नुहोस्, अगाडि सुन्नुहोस्। बितेका कुरा सबै झझल्को बनी आउँछ आँखामा, बितेका कुरा सबै झझल्को बनी आउँछ आँखामा। सम्झी ल्याउँदा मन मेरो अल्झिहाल्छ उनकै भाकामा। हो बिर्सौँ भने मन मेरो मान्दैन, हो बिर्सौँ भने मन मेरो लाख जतन गरी हरे मान्दैन। यस्तो गीत छ।
Wow, great.
दोस्रो अन्तरा पनि सुनाउँछु, सुन्नुहोस्।
एकदम एकदम एकदम, पक्का पक्का।
अब सोच्नुहोस् कि कसरी लेखेँ होला मैले। शब्द हो कि गोरेटोले बाटो भुल्यो जाने त्यो पल्लो डाँडामा।
वाह वाह।
अब गोरेटोले त बाटो भुल्दैन, त्यो त गोरेटो बनिसकेको हुन्छ, तर कसरी त्यो गोरेटो बाटो बिर्स्यो, कसरी भुल्यो?
बनिसक्यो हुन्छ।
कि गोरेटोले बाटो भुल्यो जाने त्यो पल्लो डाँडामा, मायाको साक्षी हाम्रो अल्झेछ ऐँसलु काँडामा।
बाफ रे बाफ रे बाफ रे बाफ।
गोरेटोले बाटो भुल्यो जाने त्यो पल्लो डाँडामा, गोरेटोले बाटो भुल्यो जाने त्यो पल्लो डाँडामा, मायाको साक्षी हाम्रो अल्झेछ ऐसलु काँडामा। हो बैरागी मन मेरो मान्दैन, हो बैरागी मन बैरागी मन मेरो मान्दैन, लाख जतन गरी हारे हो मान्दैन, बोला मन मेरो मान्दैन।
Great, great, great. Speechless, no words at all. कुनै पनि केही भनाइ नै छैन, शब्द नै छैन, त्यति फ्यान्टास्टिक छ, त्यति मजा छ। यो जुन गीतलको नाम दिनुभयो नि, यो अब मुरलीधरसँगै जान्छ रहेको छ, यसको विरासत कतिको जोगिएको छ, कतिको लिएर जाँदैछन् तपाईँले ल्याउनु भएको यो शब्दलाई, गीत र गजल जोडेर गीतल ल्याउनु भयो, अरूले यसलाई कतिको बुझेका छन् या बुझाउन सक्नुभयो भएन, यो जानकारी दिँदै मलाई एउटा गीतलको फ्यान्टास्टिक उदाहरण सुनाइदिनुहोस् न। यहाँ मुरलीधरको अगाडि मैले गीतलको कुरा गरिनँ भने त त्यो अपुरो हुन्छ।
यो कुरा चाहिँ 1991मा मेरो एकल सो भएको थियो कि साँझ रोयल नेपाल, त्यति बेला रोयल नेपाल एकाडेमीमा गीतल
नेपाल प्रज्ञा प्रतिष्ठान गीतल 91
91मा सुरु भएको थियो।
I remember.
किनभने गीतल र गजल विधा एउटै हो,
गीत र गजल जोडेर भयो नि, होइन?
गीत र लय,
लय,
गीत अलय,
गीतलाई भने जस्तो गीतल।
त्यसलाई जसरी जब गजलाबाट ल आकार हटाएर उनीहरूले गजल भन्न सक्छ भने हामी गीतमा जब धुन हाल्छौँ, लय हाल्छौँ अनि मात्रै त्यो सुन्ने खालको हुन्छ। उर्दूमा पनि धेरै कलामहरू छन्, शेरहरू छन्, गजलहरू छन्, त्यसमा धुन नहाल्यो भने त्यो पनि सुन्ने खालको हुँदैन, लय त हाल्नै पर्छ। त्यस्तै चाहिँ नि अब त्यही विधामा, त्यही उर्दू विधामा लेखिने गीत जसलाई गजल भन्छन् उर्दूमा, त्यही विधामा लेखिने नेपाली गीतहरूलाई गजल किन भन्ने मेरो यो चाहिँ नि एउटा विचार आएको थियो मनमा कि, र मैले भने फेरि मैले अध्ययन गरेँ कि गजल के हो भनेर थाहा पाएँ मैले गजल।
ठिक हो, ठिक हो, ठिक हो। हामीले एउटा नयाँ नाम त दिनु पर्यो।
त्यो कुरा मैले धेरैचोटि इन्टरभ्यूमा हाम्रो प्रकाश श्यामीजी त्यति बेला सगरमाथा रेडियोमा हुनुहुन्थ्यो, उहाँले यो कुरामाथि धेरै चासो लिएर यो गीतलमाथि करिब 15-16 वटा प्रोग्राम एक एक घन्टा गर्नुभएको थियो, टेलिफोनिक।
ग्रेट। यो भनेर त साध्य छैन, लामो छ, त्यो पनि छोटोमा।
अनि त्यस हुनाले म त्यसपछि नजाउँ र मैले भने कि त्यही विधामा लेखिने शब्दहरूलाई गीतमा बहरमा लेखे, काफिया र रदिफ मिलाएर लेखे नेपालीमा पनि, त्यसलाई गजल नभनौँ, त्यसलाई गीतल भनौँ।
हो हो हो।
यो एउटा चाहिँ नि मौलिक शब्द पनि नेपाली शब्दकोशमा चाहिँ नि थपिन्छ, एउटा अथेन्टिक शब्द हुन्छ। हुन त यसो हेरौँ भने हाम्रो केही पनि अथेन्टिक छैन, मात्रै यो अथेन्टिक, यो त्यो हिमालय अथेन्टिक हो, पहाडहरू अथेन्टिक हो, गजलहरू यो जङ्गलहरू अथेन्टिक हो, यो नदीहरू अथेन्टिक हो, हाम्रो जडीबुटीहरू हाम्रो अथेन्टिक हो, पानीहरू अथेन्टिक हो। अरू हामीसँग केही पनि वास्तविकता, हाम्रो मौलिकता अब कहीँ म देख्दिनँ, कुनै पनि विषयमा कुनै पनि मौलिकता म देख्दै देख्दिनँ। न त्यो सङ्गीतमा छ, न त्यो साहित्यमा छ, न त्यो राजनीतिमा छ, न त गाउँमा छ, न पहाडमा छ, न हिमालमा छ, न मधेसमा छ, कहीँ पनि म देख्दिनँ मौलिकता भन्ने कुरा।
यो दुःखको विषय हो।
आफ्नो संस्कृतिबाट सबैजना टाढा भइरहेका छन्, आफ्नो संस्कृति हो त्यसलाई मान्न तयार छैनन्।
तर गीतलको मौलिकता हराएको छ कि बाँकी छ या चलिरहेछ?
अब हेर्नुहोस्, सबैले एउटा एउटा शब्द प्रेरित भएर, प्रेरणा भएर चाहिँ नि त्यसलाई सामने राख्छन्। श्रोता, जनता, दर्शकको अगाडि कसैले फिल्म बनाउँछ, फिल्म बनाएर रिलिज गर्छ, दर्शकले हेर्छन्, मन परायो भने हिट हुन्छ, मन नपरायो भने फ्लप भइदिन्छ। कुनै पनि कृतिलाई हेर्नुहोस्, जब हाम्रो मूर्धन्य साहित्यकार लक्ष्मीप्रसाद देवकोटाजीले मुनामदन, महाकविज्यू मुनामदन लेख्नुभयो, त्यति बेला सबैले त्यो मुनामदनलाई मन पराए।
महाकविले।
अहिले त्यो एउटा कृति भइदियो, धेरै ठुलो कृति। हेर्नुहोस्, सबभन्दा पहिला रामायण लेख्ने को थियो? वाल्मीकि। त्यो मान्छे मरा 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 भन्थ्यो। मैले भनेको छु नि आफ्नो गीतमा, वाल्मीकिको मरा मरा, तुलसी र भानुभक्तको राम, मन्जिरा बोल्छ राम।
राम राम।
मेरो त्यो भनाइ छ। त्यस हुनाले मैले धेरै शोध गरेर, धेरै कुराकानी हिन्दुस्तानका चाहिँ धेरै धेरै चाहिँ शायरहरूसँग भेटेर, आलिम भनेको धेरै ठुलो दर्जाको कविहरूसँग भेटेर मैले यो गजलमाथि चर्चा गरेको। अनि मलाई लाग्यो कि मैले जुन नाम राखेको छु नेपाली विधामा लेखिने, यो उर्दू विधामा लेखिने गजललाई जुन नेपाली विधामा लेखिन्छ, मतलब राम्रो लेख्छन्, नराम्रो लेख्दैन यहाँ नेपालीहरू, एकदम बहरमा लेख्छन्। उर्दू गजल जसरी लेखिएको छ रदीफ काफियाहरू मिलाएर, त्यस्तै यिनीहरू पनि लेख्छन्।
राम्रो गजलहरू आइरहेछ।
तर यिनीहरू चाहिँ गजल भन्छ त्यसलाई। त्यो मलाई चाहिँ अलि आपत्ति छ। मलाई सबै कुरो किन उधार लिने, उधार नल्याउन, आफ्नो पनि केही शब्द हुन सक्छ। नेपाली भाषा गरिब जरुर छ। नेपाली भाषामा त्यो विधामा गीत लेख्दाखेरि काफिया र रदीफ मिलाउँदाखेरि शब्द पाउँदैन कि, शब्द अलिक कम छ।
हो हो,
म के भन्छु भने तामाङ भाषामा पनि शब्द छ, त्यसलाई पनि टिप, नेवारीबाट पनि शब्द लियो,
एकदम राम्रो, ग्रेट।
मधेसमा बोलिने भाषाहरू छ त्यसबाट पनि लियो, राईहरूले बोल्छ, गुरुङहरूले बोल्छ, उनीहरूको भाषा पनि शब्द टिपेर ल्याऊ।
बाट पनि हो। यो त ठुलो कुरा गर्नुभयो, बृहत कुरा भयो।
किनभने यो गजल पनि उर्दू त अहिले जन्मेको हिन्दुस्तानमा, योभन्दा पहिला गजल त छँदै थिएन।
हो त, हो त नि, हो त नि।
त्यति बेला लस्करी जमानमा एउटा चाहिँ नि खानाबदोशहरू हिँड्ने बेलामा तीर तुक्कामा जुन गाउँथे, जसरी हाम्रो पहाडमा चाहिँ नि मायाप्रति गर्नेहरू, मायालु र के भन्छ त्यसलाई, प्रेमी र प्रेमिकाहरू त्यो डाँडाबाट चाहिँ नि गाउँथे। त्यो घाँस काट्दै हँसियाले काट्दै उताबाट मायालुले जवाब दिन्थे, त्यो पनि बहरमा हुन्थ्यो, त्यो पनि उँचोमा हुन्थ्यो। अब अहिले तपाईँ दोहोरी सुन्नुहोस् न, कहीं पनि तपाईँ पाउनुहुन्छ खट्का, कहीँ पाउनुहुन्न।
हो हो हो।
सक्ता केले भन्छ भने मिल्दै भने त्यसलाई उर्दूमा सक्ता भन्छ, बढी भइदियो भने त्यो त्यति बेला तपाईँ पाउनु, अहिले पनि पाउनुहुन्न। फोक गिटारमा हेर्नुहोस् कस्तो राम्रो छ। त्यसैले मैले भन्न खोजेको कि एउटा मौलिक शब्द होस् त्यो भाषा, किनभने गजल पनि समृद्ध भयो फारसी भाषालाई, फारसीको शब्दहरूलाई लिएर, त्यो अरबबाट केही केही शब्दलाई गरेर अब चाहिँ नि जुन सबभन्दा ठुलो चाहिँ नि भनौँ भने स्रष्टा त्यो अमीर खुसरो, जसले तबला दियो, जसले सितार दियो, जसले शास्त्रीय सङ्गीत दियो,
अब एउटा गीतलको उदाहरण दिनुहोस् न। त्यो अध्ययन, त्यो रिच चाहियो।
शास्त्रीय सङ्गीतहरू उहाँले जुन लेख्नु भएछ कलामहरू, त्यसमा हेर्नुहोस् उहाँले कुन कुन भाषामा लेख्नु भएछ कि जेहाल मिस्की मकुन तगाफुल दुराए नैना बनाए बतियाँ।
वाह वाह
फेरि अवधि उहाँले हालिदिनु भएछ, सखी पिया को जो मैं न देखूं तो कैसे काटूं अंधेरी रतियां।
वाह वाह वाह।
मेरो भनाइ के हो, शब्द टिपेर ल्याऊ। तिमी यदि रदीफ काफियामा तिमीलाई घट्छ भने त्यो शब्दहरू हाम्रो नेपालमै चाहिँ कति भाषा बोल्छन्, त्यो भाषाबाट लिउँ। सन्थाली हुन्छ नि, सन्थाली के भन्छ हाम्रो,
सन्थ्याल अब
नागवंशी के भन्छ, पूर्वतिर छन्, थारू भाषामा थुप्रै शब्दहरू छ। त्यो शब्दहरूलाई मैथिलीमा धेरै शब्दहरू छ, त्यो शब्दहरूलाई लिएर हामी यो गीतलाई चाहिँ समृद्ध बनाउन के भएर जब गजल बन्न सक्छ कति भाषालाई उ गरेर भने त्यो गजल पनि हिन्दुस्तानको चाहिँ एउटै भाषा होइन कि एउटै उर्दूबाट, उर्दूमा नै कति भाषा छन्।
एउटा गीतल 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 शैलीको एउटा मिठो जाओ न।
त यो कुराहरू केलाउनु पर्यो। म अब के भन्ने, अब हाम्रा नेपालमा धेरै विद्वानहरू छन्, गजलकार भन्छन्, गजलकारहरू PhD पनि गरेका छन्। म एउटा कुरा भन्न चाहन्छु, गजल लेख्नेलाई त उर्दूमा अथवा फारसीमा अथवा अरबिकमा शायर भन्छ, तपाईँ नेपालीमा के भन्नुहुन्छ त्यस्तो विधामा लेख्नेलाई?
शायर।
गजलकार। तर दुई लाइनको जुन मुक्तक लेख्नुहुन्छ जसलाई शेर भन्छ, त्यसलाई तपाईँ नेपालीमा के भन्नुहुन्छ?
मुक्तकाकार।
चौपाई लेख्छन्। तुलसीदासजीले कति चौपाई लेख्नु भएको छ, जसले कथा भन्छ, रुवाई भन्छन्,
हो नि, हो नि। हाइकुसम्म आइसकेको छ अहिले।
त्यसलाई के भन्ने, त्यसलाई के नाम दिने? त्यसमाथि पनि त PhD गर्नु पर्यो यिनीहरूलाई। खैर मलाई कुनै सिकायत छैन, PhD गरून्, अरू जे पनि माथिको डिग्री हुन्छ त्यो पनि प्राप्त गरून्, राम्रो कुरा हुन्छ। तर हाम्रो साहित्य सङ्गीत समृद्ध हुनु पर्यो। मेरो एउटै भनाइ छ, अब भात त भातै हो, त्यसलाई खिचडी बनाएर खाउँ, त्यसलाई पुलाउ बनाएर खाउँ, त्यसलाई चाहिँ नि अब जस्तो कि हिन्दुस्तानमा हैदराबादी बिरयानी धेरै मसहुर छ, त्यस्तो पनि बनाएर खाउँ। हामी मासु पोलेर पनि खान्छौँ, उमालेर पनि खान्छौँ। शब्द त शब्द, त्यसलाई के रूप दिने, के आकार दिने, त्यो त PhD गर्नेहरूलाई यसमाथि अझै रिसर्च गर्नुपर्छ कि हामी यो जुन विधामा लेख्दैछौँ त्यसलाई के नाम दिउँ हामी।
एकदम
यो मेरो भनाइ यतिकै हो। म तपाईँ भन्दै हुनुहुन्थ्यो, एउटामा सुनाउँदैछु तपाईँलाई।
हजुर, ताकि मानिसले गीतलको पनि आनन्द लिउन्, शीतल हुन् गीतल सुनेर।
यसको पृष्ठभूमि, यो गीतलको चाहिँ नि उपज भनौँ वा जन्म कसरी भयो। जति बेला माओवादीहरूको चाहिँ धेरै बिगबिगी थियो, माओवादीहरूले चाहिँ नि प्राय सत्ता पाइसकेका थिए। त्यति बेला चाहिँ नि काठमाडौँमा गुलजार थियो, पश्चिममा गुलजार थियो, माओवादी पन्थलाई मान्नेहरूमा खुसियाली थियो, सबै छाडा भएका थिए काठमाडौँ। त्यही दिन म मुम्बईबाट काठमाडौँ ल्यान्ड गरेँ। मलाई काठमाडौँ एयरपोर्टबाट चाहिँ नि बल्खु पुग्नलाई 1.5 घन्टा 2 घन्टा लाग्यो।
त्यो द्वन्द्वको बेला थियो।
बाटोमा चाहिँ नि मान्छे बियर खाएर, रक्सी खाएर, छाडा बोली बोलेर सडक छोडिरहेको छैन, गइरहेको छैन, सबैमा उल्लास थियो, सबै खुसी थिए, के पाए के पाए। तर मलाई कस्तो लाग्थ्यो भने, मैले कस्तो अनुभव गरेँ त्यो अनुहारहरू हेरेर कि कुनै कस्तो बतास चलेछ यहाँ, कुनै कस्तो बतास चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ।
वाह वाह।
लाग्छ किन अनुहार धमिलो सबै, जबकि मस्त थियो अनुहार, मस्तीमा थिए सबै।
तर मलाई कस्तो लाग्यो, लाग्छ किन अनुहार दमिलो सबै कुनै कस्तो धुलो उडेछ। सुकेको, म गाडीमा बसेको थियो, मेरो कस्तो हालत थियो, सुकेको पात झैँ मन उडिरहने, सुकेको पात झैँ मन उडिरहने, कुनै कस्तो हुरी चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ।
वाह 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 वाह।
यो मैले लेखेको थिएँ। एउटा गीत लोकेन्द्र बहादुर चन्दले पनि लेख्नु भएको छ गीतल स्टाइलमा, पूर्व प्रधानमन्त्रीज्यू, त्यो म सुनाउँछु।
पूर्व प्रधानमन्त्री, कृपया त गीतल इन्जोय गरौँ श्रोता दर्शक।
राम्रो लेख्नुहुन्छ। थाम थाम लौसको पछ्यौरा, थाम लौसको पछ्यौरा, चञ्चले रात भाग्दैछ थाम लौसको पछ्यौरा, चञ्चल रात भाग्दैछ रेशमी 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 चुल्ठो बटुल्दै चन्मते रात भाग्दैछ थाम लौसको पछ्यौरा, चञ्चल रात भाग्दैछ थाम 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 थाम। कोसिस गर्छु याद गर्न। रातभर पिउँदै रहेमा रूपको उनको नशा,
वाह वाह
रातभर रातभर रातभर, सारे गरे ग म गरे गरे सारे ग म प म गरे ग म गरे गरे सारे सा सारे सारे सा सा। रातभर पिउँदै रहेमा रूपको उनको नशा, रातभर पिउँदै रहेमा रूपको उनको नशा, मदहोस हुन खोज्दा भने, मदहोस हुन खोज्दा भने, चन्मते रात भाग्दैछ थाम लौसको पछ्यौरा, चञ्चल रात भाग्दैछ।
वाह वाह वाह। अहिलेको लागि let's go for the break र फर्केर आउनेछौँ एक्सक्लुसिभ यो गीतल पछि फेन्टास्टिक अर्को पनि प्रसङ्ग लिएर। So stay with us.
हजुर, पुनः स्वागत छ यहाँहरूलाई धेरै धेरै। कार्यक्रम यहाँहरू श्रवण गर्दै हुनुहुन्छ आहा रेडियो भोइस र हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा। र कार्यक्रम आहा रेडियो भोइसमा आजका हाम्रा अतिथि हुनुहुन्छ भेटरन कलाकार, लिभिङ लेजेन्ड, नेपाली साङ्गीतिक क्षेत्रका र नेपाली चलचित्रका भेटरन कलाकार, गायक, गीतकार, सङ्गीतकार, अभिनेता मुरलीधर। उहाँले आज हामीलाई गीतल पनि सुनाउनु भयो र त्यति मात्र होइन, नववर्षको एउटा आँसु कवि झैँ एउटा रचना गरेर पनि सुनाइदिनु भयो नववर्षको। उहाँले एकदमै लाइभ इन कन्सर्ट आज हाम्रो स्टुडियोमा एकदमै फ्यान्टास्टिक, एकदमै राम्रो, एकदमै ब्राइट यो हार्मोनियमका साथमा उहाँ हुनुहुन्छ। ब्रान्ड न्यू जस्तो प्रतीत हुन्छ एकदम। र यो हार्मोनियममा उहाँले एकदमै लाइभ प्रस्तुत गर्दै हुनुहुन्छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र मुरलीधरज्यूको यो आजको विशेष नववर्षको पहिलो दिनमा यो विशेष जुन प्रस्तुति नववर्षको शुभकामनाका साथमा हामीले एक्सक्लुसिभ बनाएका छौँ। करिब करिब हामी कार्यक्रमबाट भनौँ न कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ कति छिटै। अब हामीले यसलाई कन्क्लुड गर्नुपर्ने हुन्छ। मलाई एउटा कुरा भनिदिनुहोस् मुरलीधरज्यू, स्वागत म यहाँलाई गर्छु। जस्तो अब यहाँको मिथिला क्षेत्रको योगदान पनि उत्तिकै छ। मिथिला भाषा, गीत, फिल्म यहाँले गर्नुभयो, बनाउनुभयो, सेवा गर्नुभयो, विभिन्न विद्यापति पुरस्कारहरू पनि प्राप्त गर्नुभयो। यो एउटा मिथिला संस्कृतिप्रतिको यहाँको योगदान र यहाँले जुन यो जात धर्म, यो राष्ट्रभक्ति कुरालाई जोड दिनुभएको छ र त्यस्ता गीतहरू बनाउनु भएको छ, यसको बारेमा यहाँको धारणा छोटो सुनिहालौँ।
के हुन्छ भने सबै समुदायको, सबै क्षेत्रको आफ्नो आफ्नो बोली हुन्छ, आफ्नो आफ्नो भाषा हुन्छ। मैथिली जुन भाषा हो त्यो धेरै मिठो भाषा हो र म जर्मनी, बाङ्ला र मैथिली ल्याङ्ग्वेजलाई एक क्याटेगोरीमा राख्दछु म। तर मैथिलीको अब के भन्ने, यो भाषा त्यति फस्टाउनु पाएन कि।
किन होला?
अब किन हो भने हाम्रो नेपालमा पनि र बिहारमा पनि केही वर्ग छन्, केही समुदाय जहाँ चाहिँ नि यो भाषा खुब मिठो तरिकाले बोलिन्छ।
बोलिन्छ।
त्यसमा गीत नादहरू पनि थुप्रै छन्, मतलब भेरी रिच कल्चर हो मिथिलाको। तर अरू समुदायका, यो दुई समुदायभन्दा जुन छन् फरक समुदायहरू, ती समुदायहरूमा यो मैथिली प्योर बोल्दैन उनीहरू। उनीहरूको भाषा हुन त मैथिलीसँगै हो। यो मगही पनि के हो, मैथिलीकै सिस्टर ल्याङ्ग्वेज हो।
भोजपुरी पनि त्यही शैलीको,
अङ्गिका होइन, भोजपुरी त बेग्लै हो। भोजपुरी कहीँ कहीँ अवधिसँग जान्छ, कहीँ कहीँ पूर्वीसँग जान्छ।
अवधिसँग।
तर जहाँसँग मैथिलीको अङ्गिका बज्जिकाहरू भयो, तर अङ्गिकावालाहरूले मान्दैन, भन्छ कि होइन यो मेरो आफ्नै भाषा हो। मगहीले पनि भन्छ होइन होइन मैथिली मेरो भाषा होइन। तर मैथिली रिच ल्याङ्ग्वेज हो। तर जुन बोली मैथिली भाषीहरूभन्दा जुन अरू भाषीहरू छन्, अब जात विशेषकै अब कुरा त नगर्नु नै, तर जुन
नेपाली पछि बढी बोलिने भाषा त मैथिली नै हो।
त्यो मैथिली त्यसलाई भन्न सकिँदैन, प्योर मैथिली होइन। मैथिली बोल्ने दुई समुदाय छन्, बिहारमा पनि र नेपालमा पनि। तिनीहरू ब्राह्मण हुन्, मैथिली ब्राह्मण र कायस्थ। यिनीहरूले आफ्नो जुन संस्कार, संस्कृति, कल्चर त्यतिकै भिरु छन् र यो मैथिली भाषाको उत्थानको लागि धेरै काम गरिरहेका छन्, धेरै काम, राम्रो काम गरिरहेका छन्।
एउटा प्योर मैथिली मलाई सुनाइदिनुहोस् न।
त्यसमा चाहिँ एक मिनट, एक मिनट। तर यो ब्राह्मण र कायस्थ पछि जुन पनि छन्, यादवहरू छन्, उनीहरूले पनि प्रयास गर्छन् मैथिली बोल्ने, यादवहरू पनि। त्यसपछि चाहिँ नि अब दुसाध भइदिए, चमार भइदिए, मुसहर भइदिए, त्यसपछि चाहिँ नि थारू भइदिए, त्यसपछि चाहिँ नि थुप्रै जातहरू छन्, सोडी भइदिए, जसले महासेठ भन्छन्, महासेठहरू छन्, महतोहरू छन्, उनीहरूको भाषा फेरि बेग्लै छ, बोल्छन् मैथिली नै बोल्छन्, तर उनको जुन मातृभाषा हो, मातृभाषा कसलाई भन्छ?
महासेठ,
आमाको मुखबाट जुन पहिला शब्द सुनेको हुन्छ, mother tongue, it's called mother tongue, मातृभाषा।
मदर टङ।
त्यस हुनाले पनि अब हेर्नुहोस् न, बिहारमा नै जब जनगणना हुन्छ भने मातृभाषाको लेखा हुन्छ कलम, मातृभाषा त्यहाँ लेख्छ उनीहरूले हिन्दी।
अब भन्नु, यो त दुर्भाग्य हो नै मैथिलीको लागि।
दुर्भाग्य हो, दुर्भाग्य
तर मैथिली भाषाप्रति थुप्रैजना लागेका छन्, जस्तो कि डाक्टर विमलेन्द्र निधि हुनुहुन्छ मुम्बईका जनकपुरका धेरै विद्वान, हाम्रो परमेश्वर कापडीजी हुनुहुन्छ, धेरै विद्वान मान्छे, शशीजी हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो मैथिली बोल्नुहुन्छ, गजब प्रोफेसर हुनुहुन्छ उहाँ विराटनगरमा।
हो।
थुप्रै छन्। यसोले धीरेन्द्र प्रेमर्षिले पनि हेलो मिथिला खोलेर चाहिँ मैथिलीको प्रचार प्रसारमा धेरै धेरै योगदान दिनुभएछ।
गर्नुभएको छ, योगदान दिनुभएको छ, ठिक छ।
उनकी श्रीमतीले पनि योगदान दिएका, रूपा झाले पनि, सबै गरिरहेका छन्।
रूपा झाले
तर किन हो, किन यो भाषालाई यो दुई समुदाय छोडेर अरू समुदायका मान्छेहरूले किन यो भाषालाई अपनाइरहेको छैन? यो पनि विडम्बना त म भन्न सक्दिनँ, किनभने आमाको मुखबाट जुन भाषा सुन्छ त्यही भाषा दिमागमा हुन्छ। एउटा कुरा अझै म भनिदिन्छु म, हामी जति पनि इङ्ग्लिस बोल्यो भने जुन इङ्ग्लिस भाषीहरूको जुन बोलाइ हो त्यहाँसम्म हामी पुग्न सक्दैनौँ। हामीले उनीहरूको अगाडि जति पनि इङ्ग्लिस बोल्यो भने उनीहरूले त्यसमा कमी खोट निकालिहाल्छ।
पक्का।
हालाकि म अमेरिकामा एकचोटि जाने अवसर पाएको थिएँ, त्यहाँनिर चाहिँ इङ्ग्लिस बोल्नेहरूको ग्रामर मैले ठिक हेरिनँ। उनीहरू इङ्ग्लिस बोल्छन्, बार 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 बोल्छ, तर that is only communication language हो उनीहरूको।
No.
ग्रामरको लागि पनि चाहिँ बेग्लै पुस्तक त्यहाँ पढाइन्छ इङ्ग्लिस, युकेमा पनि पढाइन्छ, सबै ठाउँमा पढाइन्छ। त्यस्तै हो, जुन पनि भाषा एउटा मातृभाषा जुन हो त्यो मातृभाषा हो। अरू भाषा हामी जति पनि के हुन्छ भने तपाईँ नेपाली भाषामा तपाईँ नेपाली भाषी हुनुहुन्छ भने जे पनि तपाईँ इङ्ग्लिसमा लेख्नुहुन्छ सोच्नुहुन्छ तपाईँ नेपालीमा। I'm right or wrong?
Yes, you're right.
नेपालीमै सोच्नुहुन्छ, it means you are translating, you are translating your feeling, you are trying to त्यसलाई राख्ने प्रयास गर्नुहुन्छ। त्यस्तै हो कुनै पनि भाषा, त्यो भाषामा सोचिन्छ।
हो।
त्यस्तै हो मैथिली बोल्नेहरू मैथिलीमै सोच्छन्, मैथिलीमै सबै काम गर्छन्, सबै आफ्नो कल्चर आफ्नो उनीहरूले छोडेका छैनन्। यो धेरै ठुलो कुरा हो कि मैथिली ब्राह्मणहरूले र कायस्थहरूले आफ्नो जति पनि जन्मदेखि लिएर मृत्युसम्म पिण्डदान हुनेसम्म जति पनि रिचुअल विधि छ त्यसमाथि उनीहरूले उ गर्दैन। अहिले त हाम्रो नेपाली बाहुनहरूले पनि 13 दिनमै सबै खतम गरिहाल्छन्, सबै छुटाइहाल्छन्, फुकाइहाल्छन्।
एउटा मैथिली साधकको सुनौँ न, मैथिली।
अब तपाईँले कुरा नै यस्तो छेडिदिनु भयो त मैले के गर्नु? अब मैथिलीलाई भनौँ कि के भनौँ? सुन्नुहोस्, मैले लेखेको थिएँ,
पक्का पक्का जाउँ, यो इन्जोय गरौँ। एउटा मुरलीधरको एउटा उत्कृष्ट पाटो दर्शक तथा श्रोता, मैथिली साधक,
अहिले यो मार्केटमा आएको छैन। यो मैले
एक्सक्लुसिभ एक्सक्लुसिभ
2022मा रेकर्डिङ गरेको छु, तर अहिलेसम्म मैले उसलाई रिलिज गरेको छैन।
आज यहाँबाट सुनिहाल्नुहोस्।
जय मधेस, जय मधेस, कोरस। जय मधेस, जय जय मधेस, जय जय मधेस, जय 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 मधेस, जय जय मधेस, जय जय मधेस, जय जय मधेस हमर जान। हेमजी सुन्नुहोला, मधेस हमर जान, मधेस हमर प्राण, मधेस म्या के खातिर हब हम एक सय बेर बलिदान। जय मधेस, जय जय मधेस, मधेस हमर जान, मधेस हमर प्राण। जय मधेस, जय जय मधेस, जय। जत विराजत जनक जानकी गौतम बुद्ध नरेश, गौतम बुद्ध नरेश। जत विराजत जनक जानकी गौतम बुद्ध नरेश। दीना भदरी सलहेस, जय मधेस जय जय मधेस जय जय मधेस जय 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 मधेस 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 मधेस, जय नेपाल जय नेपाल।
वाह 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 वाह, that was Muralidhar. Yes, the very legend, living legend of Nepal. एकदम यस्ता व्यक्तित्व जसको भित्र रग रगमा सङ्गीत छ, राष्ट्रियता छ, अभिनय छ, माटो छ, देशभक्ति छ र हरेक कुराको सम्मिश्रण हुनुहुन्छ। मलाई भनिदिनुहोस्, बिचमा राष्ट्रिय राजनीतिको पनि केही छाम्नु भएको थियो नाडी, पछाडि हट्नु भएको हो? सरकारसँग कुनै अपेक्षा छ? लगभग अन्तिम हुन लाग्यो, दुई लाइन मलाई यो पनि भनिदिनुहोस्।
हेर्नुहोस्, मलाई कसैसँग कहिले पनि अपेक्षा भएन, कर्मण्यवादिवारस्ते म लागेको छु। एउटा अर्को भनाइ पनि छ संस्कृतमा, त्रिया चरित्रम पुरुषस्य भाग्यम दैवो न जानाति कुतो मनुष्य।
कुतो मनुष्य।
म त्यस चक्करमा पर्दिनँ, मलाई कसैसँग कुनै गुनासो छैन, कुनै सिकायत छैन, कसैसँग पनि छैन।
तर राष्ट्रिय राजनीति त्याग्नु भयो अलिकति कि बिचमा केही थियो, केही गर्ने यस्ता व्यक्तिले?
होइन, राष्ट्रिय राजनीतिमा हेमजी, राजनीतिमा मात्रै लागेर समाजसेवा हुन्छ त्यस्तो म मान्दिनँ। यसपालि म चाहिँ नि इलेक्सन लडेर चाहिँ नि मैले थाहा पाएँ कि कस्तो कस्तो हाम्रो जनताहरूको मानसिकता भइसकेको छ र यो मानसिकता बनाउनको पछाडि पनि हाम्रो नेताहरूकै हात छ।
पक्कै होइन, पक्कै होइन। के थाहा पाउनुभयो?
अब एउटै लाइनमा मैले भनिदिएँ यो कुराहरू, कुरा बुझ्नुभयो कि?
बस सकियो
मलाई जति बेला यहाँ राजतन्त्र थियो, राजा महाराजको अगाडि म गीत गाउँथेँ, गरेँ, सबै गर्थेँ, महफिलहरूमा जान्थेँ, गाना गाउने मौका पाउँथेँ, सबै गर्थेँ। त्यति बेला त मैले कुनै अपेक्षा पाएन। मेरो जुनियरहरूले त्यति बेला चाहिँ गोदाबा पाइहाले, मैले पाएन। मलाई धेरैले सोध्यो, मैले भने सायद म यो काबिलले भएको छैन। कुरा त्यतिकै सिद्धिहाल्यो। कति एवार्डहरू यहाँ बाँडिन्छ, सबैले सोध्छ, राजाको बेला मैले लिएन भने यिनीहरूको हातबाट मैले के लिन?
भनेपछि राजनीतिबाट वितृष्णा भयो,
यो कुनै मतलबै छैन कि अहिलेको राजनीतिकहरूको हातबाट चाहिँ सम्मान ल्याउँ, केही होइनेवाला छैन।
केही हुनेवाला छैन।
धेरै ठुलो नेपालमा भनौँ भने धेरै ठुलो चाहिँ जनक्रान्तिको आवश्यकता छ कि अझै यो व्यवस्थालाई चाहिँ नि अब धेरै नै बोलौँ यसबारेमा।
अझै अझै
एउटा गीत सुनाउँछु म।
दुई पुत्रहरू छन्, मलाई यति भनिदिनुहोस्, आउनेवाला छन् कि मुरलीधरको विरासतलाई धान्न कि आफ्नै लाइनमा छन् दुई पुत्रहरू?
सबसे पहले तो मेरी पत्नी
अबको लिगेसी, अबको लिगेसी।
है, उसका नाम है Vishnu Maya. She is very lucky for me.
नमस्कार छ बाबुजीलाई पनि।
मेरो दुईटा छोरा छन् र उनीहरूको उपनाम हो चिच्ची, ठुलोको, अर्कोको हो किक्की, लक्की। किक्की त कान्छो हो, घनश्याम भाइको छोरा हो। चिच्ची र लक्की दुईजना, यो लक्की नाम राखेँ, त्यो लक्की जन्म्यो र मैले मैथिली फिल्म बनाएँ,
ओके, लकी नै साबित भयो।
साबित भयो। दुईजना धेरै मिठो गाउँछन्, दुइटै ग्रेजुएट छन्।
ए ओके,
अनि चाहिँ नि अगाडि चाहिँ नि उनीहरूले के गर्छन् I don't know, they are very good singer,
तर पिताको सङ्गीत अभिनयको गुण छ।
गुण छ। अब के गर्छन् त्यो भन्न सक्दिनँ। अचेल चाहिँ नि कम्प्युटर युगमा आएर चाहिँ बच्चाहरूलाई केही चाहिँ नि भने यो गर त्यो गर त भन्नै मिल्दैन। त्यस हुनाले मैले पनि बच्चाहरूलाई त्यस्तो केही भनेको छैन।
ठिक छ, अब हामीले बिदा मागौँ। रेडियो आहा सुन्नुभएका श्रोतालाई अन्तिममा के भन्नुहुन्छ त्यो भन्दै एउटा तपाईँको सानो अंशका साथ बिदा माग्छौँ। बस उहाँको उत्तर अब यही गीतबाट हुँदैछ दर्शक श्रोता।
सबभन्दा त आहा रेडियो 104.5 मेगा हर्जमा लाई सुनिराख्नु भएको सबै श्रोताहरूलाई, सबै नेपालीहरूलाई म एउटै कुरा भन्न चाहन्छु। नेपाल एउटा धेरै सानो मुलुक हो, धेरै मिठो, धेरै सुन्दर यो देश हो। यो देशलाई तोड्ने प्रयास नगरौँ। यो देशलाई यो मुटु जुन हो नि, मुटु मुटु जस्तै चाहिँ जोडेर राखौँ।
एकदम
कुनै मुटुको यो देशको मुटुको कुनै के भन्छ भने कुनै पार्ट खराब छ भने त्यसलाई चाहिँ नि अब त हुन्छ नि, ट्रिटमेन्ट हुन्छ, त्यो गरौँ।
समय सकिन लाग्यो, समय सकिन लाग्यो। हजुर
त्यस हुनाले म यो भन्न चाहन्छु, यो देशलाई नतोडौँ, यो देशलाई जोडौँ।
हजुर,
यो क्लाइमेट, काठमाडौँको क्लाइमेटले गर्दा मेरो घाँटी अलिक ठिक छैन,
एकदम पल्युसन त अहिले राजधानी नै सबभन्दा पल्युटेड भएको छ।
त्यसैले म भन्न चाहन्छु, जाग है जाग नेपाली, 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 जाग हो जाग नेपाली, विश्वमा शिर उचाली।
वाह
जाग हो जाग नेपाली, विश्वमा शिर उचाली। यो पनि युट्युबमा आएको छैन अहिले आउँछ। जाग हो जाग नेपाली, विश्वमा शिर उचाली। हिमाली पहाडी मधेसी सबै हुन् नेपालका सन्तान, सबै हुन् नेपालका सन्तान, हाम्रो गोर्खा हो पहिचान। अरे गर्व छ हाम्रो मूल नेपाली, बेग्लै हाम्रो शान, स्वाभिमान, स्वाभिमान हाम्रो स्वाभिमान, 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 हिमालको स्वाभिमान, पहाडको स्वाभिमान, मधेसको स्वाभिमान, स्वाभिमान, जाग हो जाग नेपाली।
वाह, यही स्वाभिमानी भाव र स्वाभिमानको नाम हो मुरलीधर। यो क्याम्पेन र अभियान फेरि पनि हामी लिएर आउने नै छौँ भन्दै आजको नववर्ष 2081 सालको शुभकामनाका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी, त्यसै गरी camera person plus editor Umesh भुजेललाई पनि हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट मुरलीधरका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.